हामीहरूमाझ शङ्कराचार्य पीठ साधुटार झापाको मठाधीश हुनुहुन्छ। उहाँसँग केही हामीले यस कोटिहोममा उहाँलाई आउँदाखेरि कस्तो अनुभव भयो त्यस सम्बन्धी थोरै जानकारी लिन गइरहेका छौँ। गुरुदेव राधेश्याम।
तन्मे मनः शिव संकल्पमस्तु। योगी नरहरिनाथ जस्तो विभूति यो राष्ट्रमा मलाई लाग्छ सायदै युग पुरुषको रूपमा उहाँको अवतार भएको हो। उहाँको सामान्य मानव चोलाको जन्म होइन। त्यस्तो विभूति युग पुरुषको रूपमा धरतीमा आएर जसले आफ्नो जीवन परसेवामा समर्पण गर्नुभयो, समाज सेवामा र धर्मरक्षा र गोरक्षाका लागि उहाँको सारा जीवन व्यतीत भयो नेपालमा। नेपालले उहाँलाई चिन्न सकेन, दुःख लाग्छ मलाई बारम्बार मनमा। नेपाल सरकारले उहाँलाई यदि चिन्दथ्यो त, त्यस बेलाको पञ्चायत सरकारले यदि उहाँलाई चिन्दथ्यो त उहाँलाई ठुलो उच्च सम्मान दिन्थ्यो होला, सम्मान दिन सकेन। तथापि यो राष्ट्रको सेवामा योगी नरहरिनाथले मेचीदेखि महाकालीसम्म जुन जुन ठाउँमा कोटिहोमको माध्यमबाट लाखौँ जनताहरूलाई सनातन धर्मानुयायी बनाएर सनातन धर्म पथमा हिँड्ने नान्य पन्था विद्यते यनाएको सिद्धान्तलाई उहाँले जुन प्रतिपादन गर्नुभयो, जनसमक्ष उजागर गर्नुभयो, आजसम्म पनि योगी नरहरिनाथ उहाँ भौतिक रूपमा ब्रह्मलीन भए तापनि लाग्छ मलाई उहाँ यहीँ हुनुहुन्छ, यहीँ नाचिरहनु भएको छ, छमछमी नाचिरहनु भएको छ। देवघाट धामको यो दिव्य धाम, अलौकिक धाममा जसले कोटि होम गरेर यो पुण्यभूमिलाई आजसम्म जीवन्त राखिदिनु भएको छ, त्यस्ता ब्रह्मलीन दिव्य स्वरूप युग पुरुषप्रति हृदयतः नमन गर्न चाहन्छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। र वर्तमान समयमा आइरहँदा जगद्गुरु शङ्कराचार्य विधुशेखरानन्द भारतीजी महाराज जो श्रृङ्गेरी मठको मठाधिपति हुनुहुन्छ, उहाँको नेपालको यात्राको क्रममा देवघाट धाममा सवारी हुने कुरा सुन्दा शङ्कराचार्य पीठ साधुटार झापाले एउटा निश्चय गर्यो, शङ्कराचार्य आउँदा हामीले जहाँ हुनुहुन्छ नेपालमा त्यहाँ पुग्नुपर्छ भन्ने एउटा ध्येयले हामी यहाँ उपस्थित भयौँ। संयोगवश योगी नरहरिनाथले स्थापना गर्नुभएको यो दिव्य धाममा, यो देवघाटमा जुन कोटिहोम भइरहेको रहेछ, यहाँ आउँदाको हर्ष, यहाँको आनन्द, यहाँको गौरव, यहाँको यो दिव्य सम्पदा, यो प्राकृतिक सम्पदा सँगसँगै ब्राह्मणहरूले स्वाहा स्वाहा हुम फट स्वाहा भनेर एउटा दिव्य मन्त्रद्वारा आहुति दिएको देख्न पाउँदा मलाई लाग्छ यो पर्यावरण प्रकृति नै मुस्कुराएको जस्तो अनुभूति भएको छ। केवल मानिसको मात्रै होइन, यो पर्यावरणको संरक्षण गर्ने काम, ओजन तह बढाएर माथिबाट वर्षा गराउने काम यज्ञद्वारा नै हुन्छ। यज्ञोदानम तपश्चैव पावनानि मनीषिणाम भनेर धर्मशास्त्रले सम्बोधन गरेको यो ठाउँ वास्तवमा यथार्थ साँच्चै नै जिउँदो नरहरिनाथ योगी नरहरिनाथ यी भएको अनुभूति भएको मैले महसुस गरेको छु। यहाँलाई जुन अवसर दिनुभयो, यहाँको यो कोटिहोममा आउँदा यसप्रति पनि मिडियालाई पनि म साधुवाद दिन चाहन्छु र जो जो आयोजनामा संलग्न भएर कोटिहोम योगी नरहरिनाथले कोटिहोम गरेको ठाउँमा सायद 129औँ 30औँ कति हो, उहाँ ब्रह्मलीन भए पनि आज त्यति ठुलो चाहिँ एउटा सङ्कल्प लिने महापुरुषको त्यो सङ्कल्प सार्थक बनाउनका लागि आज पनि उहाँका अनुयायी हामीहरूले यो कोटिहोम गर्न पाउँदा, देख्न पाउँदा, सुन्न पाउँदा यो राष्ट्रले पक्कै पनि आनन्दको अनुभव गरेको छ। यो राष्ट्रमा धर्मान्तरण भइरहेको अवस्थामा, धर्मबाट मानिसहरू विचलित भएको रहेको अवस्थामा जगद्गुरु शङ्कराचार्यको शुभागमन, योगी नरहरिनाथको यो पुण्यस्थलीमा कोटिहोम, यो संयोगले पक्कै मलाई लाग्छ अब यो देश सनातन हिन्दू राष्ट्र चाँडै, चाँडोभन्दा चाँडो यो देश सनातन हिन्दू राष्ट्रको रूपमा स्थापित हुनेछ भन्ने यो यज्ञको बलले, शङ्कराचार्यको शुभागमनको एउटा आशीर्वचनको बलले, तपोबलले, साधना बलले, हामीहरूको श्रद्धा बलले पक्कै पनि यो राष्ट्रलाई सनातन हिन्दू राष्ट्र कायम गरोस् भन्ने शुभभाव व्यक्त गर्न चाहन्छु। सँगसँगै आगामी वर्ष 2083 माघ 1 गतेबाट 11 गतेसम्म शङ्कराचार्य वेद वेदाङ्ग संस्कृत पाठशाला साधुटार झापा नेपालमा कामदा गौशाला छ, त्यहाँ त्यो पञ्चशालाले युक्त गौशाला आदिले युक्त भएको त्यो पुण्यभूमि, ऐतिहासिक पुण्यभूमि, पाण्डवहरूले धनुष बाण राखेको पुण्यभूमि, त्यो पुण्यभूमिमा विश्व साधु सम्मेलन हुन गइरहेको छ। म आम तपाईँ नेपालवासी, देशान्तरवासी सबैमा शङ्कराचार्य पीठमा आगामी माघ 1 देखि 11 गतेसम्म, त्यसमा पनि अझ महत्त्वपूर्ण 9, 10, 11 यो 3 दिन चाहिँ 11 कुइन्टल ताँबाको, यो पनि जगद्गुरु स्वामीजीकै आशीर्वाद हो, योगी नरनाथकै आशीर्वाद हो। 11 कुइन्टल ताँबाको घडा निर्माण गरेर त्यो परिसरमा राखेर त्यसमा सम्पूर्ण मेची महाकालीका जो जो मेची, कर्णाली, धवलागिरी आदि जो जो धवला नदीहरू छन्, यी सबै महानदीको जल त्यो कलशमा सम्मिश्रण गरेर अनि हामी त्यसको जल सेचन गरेर त्यो यज्ञको प्रारम्भ गर्दैछौँ। विश्व साधु सम्मेलन।
विश्व साधु सम्मेलन, त्यसको लागि हामीले जगद्गुरु शङ्कराचार्यलाई आमन्त्रण गरेका छौँ र यो पीठबाट पनि र सम्पूर्ण देश देशान्तरबाट सन्त महात्माहरूको त्यहाँ समुपस्थिति हुनेछ र त्यो समुपस्थितिका लागि समेत पनि यहाँको मिडियाको मार्फत म आगामी माघ 1 देखि 11 सम्म साधुटार झापामा हुने त्यो विश्व साधु सम्मेलनमा सबैलाई सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै 2085 सालमा साधुटार शङ्कराचार्य पीठले लक्षचण्डी महायज्ञ गर्दैछ। आजैबाट हामीले त्यसको प्रचार अभ्यास सुरु गरेका छौँ। त्यो 85मा माघ 1 देखि माघ मासान्तसम्म हुने लक्षचण्डी महायज्ञमा समेत पनि म अग्रिम सूचना प्रवाह गर्दै यो कोटिहोम सफलताको शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम। ओम शान्ति शान्ति शान्ति।